हुने माननीय डाक्टर स्वर्णिम वाग्लेलाई आफ्नो प्रस्तावको बेहोरा पढी वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेशलाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव राख्नका तीन कारणहरू यस प्रकार छन्। पहिलो, प्रक्रियागत त्रुटि, प्रोसिजरल एरर। दोस्रो, शासकीय अवैधता, इलिजिटिमेट गभर्नेन्स। र तेस्रो, संस्थागत अनुत्तरदायित्व, इन्स्टिट्युसनल अनअकाउन्टेबिलिटी। छवटा अध्यादेशमध्ये एउटा सङ्ख्या पुगेन भनेर यहाँहरूले विथड्र गर्नुभयो, चारवटा को कोलाई लेखाएर गोजीबाट यहाँ प्रस्तुत गर्नुभयो। तर यो अहिले छलफलमा रहेको अध्यादेश प्रतिनिधि सभा अन्तर्गतको संसदीय समिति अर्थ समितिमा विचाराधीन थियो। तपाईँ हामी सबैले बनाएको प्रतिनिधि सभा नियमावलीको नियम 122(2) को खिलाफमा गएर प्रक्रियालाई मिचेर मिनी पार्लियामेन्ट भनिने समितिको गरिमालाई न्याकेर यहाँ प्रस्तुत गरिएको छ। त्यसप्रति हाम्रो गम्भीर आपत्ति रहेको छ। यो सत्तारूढ दलकै सभापतिले छिटो छिटो गर्नु पर्या भए भन्या भए हुन्थ्यो, हामी एक दुई हप्तामा पास गरिदिन्थ्यौँ। कार्यसूचीमा चढिसकेको विचाराधीन विधेयकलाई यसरी चाहिँ मानमर्दन गर्न हुने थिएन। यो जस लिने होडमा केही पनि उल्लेख्य काम गर्न नसकेको सरकारले म जिउँदैछु है भनेर जनाउ दिनको लागि प्रस्तुत गरेको जस्तो देखिएको छ। दोस्रो, वैधताको हिसाबले माघ 4 मा अध्यादेश सार्वजनिक हुन्छ, माघ 8 मा राष्ट्रपतिद्वारा संसद बोलाइसकिएको छ, माघ 18 मा अधिवेशन सुरु हुन्छ, तर आज फागुन 21 गते बल्ल यो प्रस्तुत गरिँदैछ। न नीतिगत आकस्मिकता छ, न प्रक्रियागत द्रुतता। अध्यादेशबाट शासन गर्न खोजेको बदनामी, यो कलङ्क बोक्दै गर्दा पनि यहाँहरूको पास गर्ने क्षमता रहेनछ भन्ने कुरा पनि यहाँ देखिएको छ। कहिलेकाहीँ राम्रै नतिजा ल्याउन खोजे पनि प्रक्रियामा छलछाम गरिँदाखेरि त्यसको प्रतिफल अवैध हुने गर्दछ, इलेजिटिमेट हुने गर्दछ। कहिलेकाहीँ कानुनी मानिने प्रक्रियामा पनि अनैतिक भएको उदाहरण यहाँ राजनीतिमा लामो समय बिताउनुभएका सबैलाई थाहा छँदैछ। दक्षिण अफ्रिकाको अपार्थाइड रेजिम, रङ्गभेदी शासन कानुनी थियो, लिगल थियो, तर त्यो घोर अनैतिक थियो। त्यसैले प्रक्रियाहरूलाई नजरअन्दाज नगर्न म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। कन्टेन्टमा पनि यहाँ योजना आयोगको भूमिकालाई खुम्च्याइएको छ र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको भूमिकालाई पनि संविधानको धारा 63 को बर्खिलाप हुने गरेर यहाँ केही दफाहरू प्रस्तुत भएका छन्। 3 महिनाको छलफल राखिएको अवधिलाई पनि घटाएर 1 महिना चाहिँ राखिएको छ र यो सबैको नियत चाहिँ अर्थ मन्त्रालयका हाम्रो संविधानले नै चिनेका निकायहरू र अन्य स्थापित संस्थाहरूलाई पनि अर्थ मन्त्रालयको सब्सिडियरी शाखा बनाउने गरेर एकदमै दुर्नियतका साथ यहाँ लिएर आएको छ। योजना आयोग त अध्यादेशबाट बनेको हो। Death by a thousand cuts भन्छन्, पत्तीले हजारचोटि चिरेर मार्नुभन्दा एकैचोटि छिनालेको भए भइहाल्थ्यो। तर संविधानले उच्च स्थान दिएको संवैधानिक निकाय वित्त आयोगको पनि हस्तक्षेप, कार्यादेशमा हस्तक्षेप हुने गरेर जुन अध्यादेश प्रस्तुत गरिएको छ त्यसप्रति पनि मेरो आपत्ति छ। अन्तमा अनुशासनको कुरा गर्ने, तर यही समयमा financial action task force FATF को ग्रे लिस्टमा नेपाललाई चढाइदिनु भएको छ। यो सरकारको पालामा नै त्यो कलङ्क बोकिएको छ। बुर्किना फासो, हाइटी, नाइजेरियाको हाराहारीमा अब नेपाललाई पनि यो सरकारले दर्ज गराएको छ। र अब अन्तर्राष्ट्रिय रूपमा हाम्रा बैङ्किङ कारोबारहरू, विदेशी लगानी लगायत यावतमा थप निगरानी हुने र सुधार नगर्ने हो भने अब हामी कालो सूचीमा पर्ने लगभग पक्का भएको छ। त्यसैले सम्पत्ति शुद्धिकरण एन्ड एन्टी मनी लन्ड्रिङ, यो countering the financing of terrorism CFT लगायतका ऐनहरू बनाउने तर कार्यान्वयन नगर्ने। वाइड बडीमा 55 मिलियन डलर खाएको अमेरिकाको जस्टिस डिपार्टमेन्टले प्रमाणित दुनियाँले देख्ने गरेर वेबसाइटमा राखिदिएको छ, तर यहाँ कारबाही हुँदैन। सम्पत्ति शुद्धिकरण क्यासिनो मार्फत, रियल इस्टेट मार्फत, सुन हुन्डी आदिबाट सम्पत्ति शुद्धिकरण गरिराख्नु भएको छ। यसैलाई हो उसले इङ्गित गरेको, कारबाही पनि गर। यो चाहिँ प्रक्रियागत कागजमा मात्र लेखेर भएन, थुन दुई चारजनालाई जाक भनेर भने हो फाइनेन्सियल एक्सन टास्क फोर्सले। त्यसमा तपाईँहरूको ध्यान जाओस्। राजनीतिक संस्थाहरू त कब्जा भएका छन्, अदालत दलीय छायामा छ, संवैधानिक निकायहरू तपाईँहरूकै भागभन्डाबाट हुन्छन्, प्रहरी कर्मचारी तन्त्र पुरै elite capture of political institution भएको छ। अब डरलाग्दो कुरा आर्थिक संस्थाहरू पनि कब्जा गर्ने दिशामा तपाईँहरू गइराख्नु भएको छ। सेबोन कुन प्रक्रियाबाट, कस्तो शर्तमा, कसको सौजन्यमा नियुक्ति भयो, बिमा प्राधिकरणमा के गर्नुभयो, र अब सबभन्दा डरलाग्दो अघि ग्रे लिस्टको कुरामा राष्ट्र बैङ्क पनि कब्जा गर्ने दुर्नियतका साथ केही अभियानहरू चलिरहेका छन्। अर्थमन्त्रीज्यूलाई मेरो आग्रह छ, स्वच्छ अन्तर्राष्ट्रिय छवि भएको, परिपक्वता भएको, दशकौँ दशकौँ आर्थिक प्रशासनमा अनुभव भएको र दक्षता भएको मानिसलाई त्यहाँ नियुक्ति गर्नुहोला। कुनै बिचौलियाको मतियार वा उसले प्लान्ट गरेको पात्रलाई राष्ट्र ब्याङ्कमा पुर्याउनु भयो भने हामी फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टबाट हामी ब्ल्याक लिस्टमा पुग्ने।
मान्य सदस्य, समय सकियो।
हस्, धन्यवाद।
माननीय सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली 2079 को नियम 97 को उपनियम 1 को व्यवस्था बमोजिम उक्त अध्यादेश अस्वीकार गरियोस् भनी सूचना दिनुहुने अन्य माननीय सदस्यहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम माननीय छिरिङ डमडुल लामा भोटे, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, मैले पनि यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको अध्यादेशलाई अस्वीकार गर्नुपर्ने कारण पनि त्यही नियम विपरीत नै हो। एउटा प्रक्रिया पुरा नगरेको नै हो। अर्को 3 महिना अगावै नै कार्यक्रम सबै छलफल गर्नुपर्नेमा 1 महिना राखेर यो स्वेच्छाचारितालाई अगाडि बढाउनको निम्ति यो अध्यादेशलाई विरोध गरेको हो। सभामुख महोदय, देशमा सरकारको काबु बाहिर त्यस्तो कुनै अनिष्ट परिस्थिति सिर्जना नै नभएको बेला सरकारले जारी गरेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको अध्यादेश अस्वीकार गरियोस् भन्ने प्रस्ताव गर्दै आफ्नो धारणा राख्न चाहन्छु। नेपालको संविधानको धारा 110 अनुसार 2081 साउन 32 गते प्रतिनिधि सभामा मान्य अर्थमन्त्रीज्यूले दर्ता गराउनु भएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 अहिले म आफै सदस्य भएको अर्थ समितिमा छलफलको क्रममा रहेको छ। प्रतिनिधि सभा नियमावली 2079 को बुँदा 122 अनुसार विधेयक यस सदनमा छलफलकै क्रममा रहेको छ, फिर्ता भएको छैन। सदनमा छलफलका लागि दर्ता भएको विधेयकहरू सदनको सम्पत्ति र जनताको नासो दुवै हो। बजेटको सिद्धान्त र प्राथमिकता उप 3 महिना अघि संसदमा छलफल गरेर त्यसको सुझावका आधारमा बजेट बनाउने लोकतान्त्रिक विधि र प्रक्रियालाई यो अध्यादेशले समय 1 महिनामा जारेको छ। घोर आपत्ति छ। सभामुख महोदय, के त लोकतान्त्रिक हत्या भयो भनेर यस सदनबाट घोषणा गरौँ कि सर्वसत्तावाद लागू भएको घोषणा गरौँ, नत्र यो गैर संवैधानिक काम रोकौँ। मान्य अर्थमन्त्रीज्यूले 81 साउन 32 गते यस सदनमा पेश गर्नुभएको विधेयकलाई यो गरिमामय सदन छलेर अध्यादेश बनाएर यही सदनमा पुनः पेश गर्नुभएकोले नैतिकताका आधारमा तत्काल राजीनामा दिनुहोस्। हामी आज यो गरिमामय सदनमा सर्वसत्तावाद लागू गर्ने कि लोकतन्त्र जोगाउने भन्ने विषयमा बहस गरेका छौँ। यो थलो लोकतान्त्रिक विधि र पद्धति अनुसार चल्ने थलो हो कि सर्वसत्तावाद पारित गर्ने थलो हो?
म सबै मान्यज्यूहरूलाई अपिल गर्दछु। संसदमा विचाराधीन रहेको विधेयकलाई आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको अध्यादेशको रूपमा पारित गर्नु त्रुटिपूर्ण हुन जान्छ। त्यसैले यो अध्यादेश फिर्ता हुनुपर्छ भन्ने मेरो प्रस्तावको पक्षमा मतदान समर्थन गरेर सर्वसत्तावादलाई परास्त गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद।
माननीय प्रकाश ज्वाला। माननीय प्रकाश ज्वाला। माननीय प्रकाश ज्वाला, त्यसपछि माननीय नारायणी शर्मा। माननीय नारायणी शर्मा।
सम्माननीय सभामुखज्यू, माननीय स्वर्णिम वाग्लेले पेश गर्नुभएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको अध्यादेशमा अस्वीकारको सूचना पेश गर्नुभएको छ। यसमा म समर्थन गर्न चाहन्छु। अध्यादेश ल्याउने कुरा संवैधानिक रूपले आफ्नो ठाउँमा सही भए तापनि अहिले जसरी यो अध्यादेश पेश भएको छ, यो पेश गर्ने तरिका, नियम कतैबाट जोख्दाखेरि पनि यो मिलेको छैन। यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा सबभन्दा पहिले प्रतिनिधि सभा नियमावली 2069 को नियम 122 अनुसार यसको विपरीत यो अध्यादेश ल्याइएको छ। यसका 4-5वटा बुँदा छन्, जस अन्तर्गत 2 नम्बर बुँदाले पनि के भन्छ त भन्दाखेरि बुँदा नम्बर 2 मा सम्बन्धित समितिमा विधेयक विचाराधीन रहेको अवस्थामा विधेयक फिर्ता लिने अनुमतिका लागि प्रस्ताव प्रस्तुत भएमा सम्बन्धित समितिले सोही बेहोराको प्रतिवेदन बैठकमा पेश गर्नेछ भन्ने कुरा यहाँ उल्लेख छ। त्यसकारण यो त्यसो पेश हुन पनि सकेन। खास गरी हामी अर्थ समितिमै हुँदा छलफल गर्दा यो छलफल गर्ने भनेर संशोधनकर्ता मान्यज्यूहरूलाई पनि सूचना पेश गरिसके पछाडि यसलाई स्थगित गरिएको छ। त्यसले गर्दाखेरि यो नियम विपरीत छ, यो चाहिँ नियमावली विपरीत छ, त्यसकारण यो अस्वीकृत गरिनुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु। अर्को कुरा प्रतिनिधि सभाको अर्थ समितिमा छलफल भइराखेको कुरालाई यसलाई जसरी ल्याइएको छ, यसले चाहिँ मान मर्दन गरेको छ समितिको। हामीले मिनी पार्लियामेन्टको कुरा जो गरिराखेका छौँ त्यो प्रति त्यसलाई एउटा खालको चाहिँ गम्भीर त्रुटिको रूपमा लिन चाहन्छु। मैले यो त्रुटि नै गरिएको छ भन्न चाहन्छु र यसलाई यो समितिलाई अथवा हाम्रो सदनलाई अपहेलना गरिएको छ। साँच्चीकै जे गर्दा पनि हुन्छ सरकारले भन्ने कुराले कतै काम गरिराखेको छ। र अर्को कुरा यहाँ के गरिएको छ त भन्दाखेरि यो हामीले बजेट ल्याउँदाखेरि बजेटलाई कम्तीमा 3 महिना अगावै आयो भने त्यसले चाहिँ छलफल बहस गरेर राम्रो चाहिँ योजना ल्याउन सकिन्छ अथवा बजेट निर्माण गर्न सकिन्छ र तर कार्यान्वयनमा जान सहज हुन्छ भन्ने पहिलेको सरकारले ल्याएको कुरालाई अहिले 1 महिनामा केन्द्रित गरेको छ। यो कुरा बेठिक छ। 1 महिनामा हाम्रा छलफल बहसहरू भनेको एउटा त्यो गर्नको निम्ति गर्ने मात्रै हुन्छ, त्यसले गर्दा यो असम्भव छ। यसको यो मानेमा पनि यसलाई अस्वीकार गर्न चाहन्छु। र यसको सँगसँगै हामीले यदि गर्न सक्छौँ भने बजेटलाई के गर्न जरुरी छ त भन्दाखेरि बरु सङ्घीय बजेटलाई अझ बढी 3 महिनाभन्दा बढी गरेर छलफल बहस गरेर हामीले सङ्घीय बजेटलाई माथि केन्द्रित होइन प्रदेश र स्थानीयमा पठाएर यसलाई कानुन निर्माणको प्रक्रियामा अगाडि बढाउँ।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
कानुन निर्माण गर्ने, छलफल गर्ने, बहस गर्ने र यो चाहिँ 2-4 वर्ष होइन, यो 4-5 वर्ष होइन कि हामीले 3 महिनामै हामीले कुनै पनि कानुन निर्माण गर्न सक्छौँ, समितिमा त्यो ढङ्गले छलफल गर्न सक्छौँ। त्यतातिर ध्यान सरकारले दियोस्, त्यतातिर ध्यान हामीले यो सदनले दिन जरुरी छ।
मान्यजीहरू त्यहाँ केन्द्रित हुन जरुरी छ, न कि यो अध्यादेशबाट यो चाहिँ सरकार चलाइराख्ने खालको एउटा अवधि नबनाइयोस्, त्यस्तो त्रुटि नगरियोस् र यस्तो अपहेलना सदनलाई नगरियोस् भन्ने कुरा राख्न चाहन्छु।
मान्य सदस्य, समय सकियो।
धन्यवाद। लाल सलाम।
माननीय प्रेम सुवाल।
सभामुख महोदय, यो आर्थिक कार्यविधिको लागि भनेर जुन ल्याइएको यो अध्यादेश छ र देशको सामान्य अवस्थामा अध्यादेश जारी गर्नु निरङ्कुश राणा शासन र निर्दलीय पञ्चायती व्यवस्थासँग सरकारले मिट लगाउनु जस्तै हो। र यसमा राष्ट्रिय योजना आयोगले योजना बनाउँदा संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग सुझाव लिएर बनाएकै छैन र प्राथमिकता निर्धारण पनि गरिएको छैन। र साथसाथै राष्ट्रिय योजना आयोगको काम मन्त्रीको गोजीबाट भइरहेको छ र यसकारण राष्ट्रिय योजना आयोगको औचित्यमाथि पनि प्रश्न उठेको छ। काठमाडौँ उपत्यका वरिपरिका डाँडाहरूमा वृक्षारोपणसहित जलाधार क्षेत्र घोषणा गरी पर्यावरणीय सन्तुलन कायम गर्ने विषय कार्यान्वयन नहुनुको कारण प्रधानमन्त्री र मन्त्रीहरूको गोजीबाट भ्यू टावर लगायत योजनाहरूमा लगानी हुने र विश्वविद्यालयहरूलाई ध्यानै नदिने, नयाँ पुस्ता समाप्तै पार्ने काम भएको छ। यो सरकारको योजनामा नयाँ पुस्ता परेकै छैन। र यो संसद सदस्यले संसदमा उठाए अनुसार बजेट तथा कार्यक्रम तर्जुमा गर्नु जरुरी छ र मन्त्री र सचिवको गोजीका योजना तर्जुमा गर्नु ठिक भएन। र साथसाथै खरबौँ रुपियाँको बेरुजु बढ्दै आएको छ, तर सम्बन्धित प्रधानमन्त्री र मन्त्री, सचिव एवं विभागीय प्रमुखलाई जवाफदेही बनाइएको छैन। सबैलाई आफ्नो आफ्नो सरकारको पालामा बजेट यो बेरुजु बढाएको छ, तर जवाफदेही कोही छैन। बेरुजुको छुट्टा छुट्टै लगत राखेर पुग्दैन, एक एक गरी कारवाही गर्नु जरुरी छ। वाइट बडी जहाज खरिदमा सिङ्गापुर र दुबईमा कमिसन बाँडफाँड भई हुन्डी मार्फत नेपाल ल्याइएको भनेर आएको छ, सरकारले बोलेकै छैन यसबारे। र साथसाथै विदेशी संस्था वा व्यक्तिबाट आउने नेपालका असहाय र गरिबलाई पढाइ शुल्क, उपचार खर्च वा अन्य सहयोग रकम सम्बन्धित स्थानीय तह मार्फत पठाउने व्यवस्था हुनु पर्यो। व्यक्ति मार्फत पठाउँदा त्यो विदेशीले हामी नेपालीलाई दलाल बनाउने सम्भावना छ र तिम्रो टोलको केटाकेटीलाई म पैसा दिन्छु, दलाल तयार गरेको होइन, सरकार के गरेर बसेको, यस विषय सरकार चनाखो हुनु पर्यो। अब एमसिसीको योजना खरबौँ रुपियाँ खर्च भयो रे, अनुदान नआउने रे, यसको पैसा कसले तिर्ने हो? डलर तलब खानेहरू को को हुन्? र यो अनुदान हो बिख होइन भन्नेहरूले तिर्ने हो कि कसले तिर्ने हो यो पैसा? त्यसकारण सित्तैमा दियो भनेर बिख खानु हुँदैन। अब याक एन्ड येटी होटेलमा, त्यत्रो ठुलो होटेलमा, 5 स्टार होटेलमा कार्यालय खोल्यो एमसिए रे।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउनुहोस्।
हस्, एमसिएका कर्मचारीहरू को को हुन्? डलर खानेहरू सबैको घै घरानाबाट यो चाहिँ पूर्ति गराउनुपर्छ। धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई अध्यादेश अस्वीकार गर्ने सूचना प्रस्तुत गर्ने क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।